रुख आएको छ। देख्नुभयो रुख? हामी सबैले यो रुखलाई देखेका छौँ। यो रुखमा के देख्नुभयो त हजुरहरूले? स्याउ फलिरहेको छ है। कति मिठो स्याउ खाउ खाउ लाग्यो होला कतिजनालाई देख्दाखेरि है। एउटा स्याउ टिपेर खानु पाए त हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ होला। त्यसैले हामी आजको वचन तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला है, के बारेमा आउँछ भनेर है। हुन्छ, यहाँनिर प्रभुको वचनमा येशू ख्रीष्टले मत्ती 12:33 पदमा यसरी भन्नुभएको छ कि रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। उहाँले फेरि डाँडाको उपदेशमा पनि उहाँले यही कुराहरू भन्नुभएको छ। अनि यो कुरा लुकाले पनि यसरी लेखेको छ, कुनै असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख त्यसको फलबाट चिनिन्छ, किनभने काँडाका झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्दछ। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ है। यो रुख र फलको बारेमा बाइबलमा हामीले हेर्ने हो भने धेरै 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 उदाहरणहरू हामी पाउन सक्छौँ। धेरैचोटि रुख र फललाई चाहिँ प्रभु येशूले पनि प्रयोग गर्नुभएको छ, अनि परमेश्वरले पनि प्रयोग गर्नुभएको छ है। अनि धेरै यस्ता उदाहरणको रूपमा रुख र फललाई प्रयोग गरेको खण्डहरू, पदहरू हामी पाउन सक्छौँ। त्यसै कारणले आजको वचनको विषय चाहिँ रहेको छ असल फल फलाउने जीवन है। असल फल फलाउने जीवन। अब तपाईँहरूले त्यहाँ आज फलफुलै फलफुल देख्न पाउनुहुन्छ है। आज यहाँ स्क्रिनमा फलफुलै फलफुल देख्न पाउनुहुनेछ है। असल फल फलाउने जीवनको बारेमा आज हामी सिक्नेछौँ। आज मैले 1 घन्टा वचन प्रचार गर्छ भनेर धेरैजनाले थाहा पाइसक्नु भएको छ है। तर सायद म आज 1 घन्टा वचन प्रचार गर्दिनँ होला, खल्लो नमान्नुहोस् है त। असल फल फलाउने जीवन भनेर चाहिँ हामी हेर्नेछौँ है। असल फल फलाउने जीवन कस्तो हुन्छ भन्ने कुराहरू हामी आजको विषयमा सिक्दै जानेछौँ। अनि त्यही असल फल फलाउने जीवनलाई बाइबलमा र येशू ख्रीष्टले पनि एउटा असल फल फलाउने रुखसँग तुलना गरेको छ। त्यसैले असल फल भनेको के हो त हैन? असल फल, असल फल हामीले त्यहाँ कति फलफुलहरू, राम्रो राम्रो फलफुलहरू देख्छौँ। अनि असल फल, अब बाइबल अनुसार असल फल भनेको के हो त? असल फल भनेको प्रभु येशूले फल फलाउने रुख भन्दाखेरि अन्जिरको कुरा हैन, स्याउको कुरा अथवा के अरे फलफुलहरूको खानेकुराको मात्रै कुरा गर्नुभएको होइन। त्यसको उदाहरण दिएर चाहिँ येशू ख्रीष्टले हाम्रो जीवनसँग चाहिँ तुलना गर्दै हुनुहुन्छ है। अनि त्यो भनेको चाहिँ गलाती 5:22 र 23 अनुसार चाहिँ पवित्र आत्माको फलहरू है। यो सबै कुराहरू हामीले आज पहिल्यैदेखि सुनेका कुराहरू नै हामी सुन्दैछौँ, तर के गर्दैछौँ त त्यसले फेरि हामीलाई घचघचाइरहेको छ भनेर हामी बुझ्दै पनि छौँ। यही पहिल्यै सुनिसकेको छ यो कुराहरू भन्ने जस्तो त लाग्छ हामीलाई, तर किन पहिल्यै सुनेको कुरा फेरि फेरि आउँछ त भन्दाखेरि यो चाहिँ प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, सायद हामी त्यसमा कमी भयौँ कि, असल फल फलाउन कमी भयो कि है। त्यसै कारण प्रभुले हामीलाई घरिघरि यो कुराहरू भन्दै हुनुहुन्छ। पवित्र आत्माका फलहरू है, गलाती 5:22 र 23 हामी पाउँछौँ। हामी एकचोटि पढौँ न त 22 र 23, कसैले पढिदिनुहोस् त गलाती 5:22 र 23।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्।
ओके।
यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन।
ओके है, आमेन। पवित्र आत्माको फल चाहिँ के के हो अरे? कतिवटा रहेछ? कसैले गर्नुहोस् त, कतिवटा गर्नुभयो? 9वटा। के के रहेछ ल? हामी सबैले एउटा एउटा ठुलो स्वरले एउटा एउटा भन्दैछौँ त के के रहेछ? पहिलो प्रेम है, हामी सबैजनाले भनौँ त के रहेछ? प्रेम। दोस्रो के रहेछ? आनन्द। अनि तेस्रो के रहेछ? शान्ति है, सबैजनाले भन्नुभयो हो शान्ति। अनि चौथो धैर्य, पाँचौँ दया, अनि भलाइ अनि विश्वस्तता। सबैजनाले भन्नुहोस् त, विश्वस्तता अनि नम्रता अनि संयम। यो सबै त खास भने मान्छेको व्यवहार होइन र, मान्छेले गर्ने कुराहरू, मान्छेको जीवनमा हुने कुराहरू होइन र। तर यसलाई चाहिँ के भनेको छ त? पवित्र आत्माका फलहरू। जो मान्छे पवित्र आत्मामा जिउँछ नि, पवित्र आत्माको अगुवाईमा, अनि ती मानिसहरूमा देखिने फलहरू, व्यवहारहरू चाहिँ यी 9वटा रहेछन् भन्ने कुराहरू पावलले गलातीको मण्डलीलाई सिकाइराख्नु भएको छ। फेरि एफेसीको मण्डलीलाई पनि असल कामहरू भनेर चाहिँ सिकाएको छ। एफेसी 2:10 पद पनि कसैले पढिदिनुहोस् न।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सीप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै यी तयार गर्नुभएको थियो।
आमेन। है, हामी फेरि यहाँनिर प्रभुको वचनले अथवा पावलले एफिसीको मण्डलीहरूलाई सिकाइराख्नु भएको छ कि हामी चाहिँ असल कामहरूका निम्ति बनाइएका रहेछौँ। हामी असल कामहरू गर्नको निम्ति चाहिँ सृष्टि गरिएका मानिसहरू रहेछौँ। अनि त्यो असल कामहरू पनि एउटा फलहरू हो हाम्रो क्रिस्चियन जीवनको, हामी विश्वासी जीवनको फलहरू चाहिँ असल कामहरू पनि हुन् है भन्ने कुराहरू हामीलाई सिकाउँदछ। अनि अर्को असल फल भनेको चाहिँ के हो त भन्दाखेरि हामी वचन अनुसार जिउनु पनि असल फलभित्रै पर्छ। हामीले भजन सङ्ग्रह 119 कतिजनाले पढ्नु भएको छ? भजन सङ्ग्रह 119 पढ्नु भएको छ? सबैभन्दा लामो भजन सङ्ग्रह होइन? सबैभन्दा लामो भजन सङ्ग्रह 119 कतिवटा पदहरू छ? ल पढ्नु भएकोहरूले भन्नुहोस् त। 176वटा पदहरू छ। त्यही भएर कतिजनाले यति लामो खण्ड कसले पढ्नु भनेर पढ्दैन के। अनि त्यसरी नपढ्ला कि भनेर फेरि त्यहाँनिर खण्ड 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 हिब्रूको अल्फाबेट लेखेर खण्ड खण्ड छुट्याइदिएको पनि छ है, खण्ड खण्ड छुट्याइदिएको छ। अनि तपाईँले हरेक खण्डमा हेर्नुभयो भनेदेखि गफ नगरिकन सुनिदिनु होला है, हरेक खण्डमा हेर्नुभयो भनेदेखि चाहिँ के पाउन सक्नुहुन्छ त? त्यहाँनिर परमेश्वरको वचनको बारेमा, परमेश्वरको विधिहरू भनेको छ, परमेश्वरको के भन्छ नियमहरू, कानुनहरू, यो सबैहरू शब्द दिएर चाहिँ के भनेको छ भने प्रभुको वचन हामीले पालना गर्नु कति महत्त्वपूर्ण छ भनेर त्यहाँ दिएको छ है। अनि त्यहाँ एउटा पदले यसरी भन्छ, जवान मानिसले आफ्नो चाल कसरी चोखो राख्न सक्छ र है, तपाईँको वचन अनुसार जीवन बिताएर नै हो भनेर लेखेको छ। जवान मानिसले मात्रै होइन, यसो हरेक मानिसले, हरेक विश्वासीले आफ्नो चालचलन, आफ्नो आचरण कसरी चोखो राख्न सक्छ? उहाँको वचन अनुसार जीवन बिताएर, उहाँको वचन अनुसार जिएर चाहिँ चाल चोखो राख्न सक्छ भनेर सिकाउँदो रहेछ क्या। त्यसैले प्रभुको वचन हामीले कति सुन्छौँ, हरेक हप्ता हामी प्रभुको वचन सुन्छौँ, घरेलु सङ्गतिमा पनि सुन्छौँ, हामी बाइबलबाट पनि सुन्छौँ। हाम्रो भाइ राजेशले बिहान बिहान सधैँ त्यो के अरे आजको वचन भन्ने पाठ पठाइदिनुहुन्छ, त्यो पनि हामी सुन्छौँ। तर हामी कतिको पालना गर्छौँ त? त्यो पालना गऱ्यो भनेदेखि चाहिँ हामीले असल फल फलाउन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ। र अब हामी असल फल फलाउने जीवनको निम्ति चाहिने दुईवटा महत्त्वपूर्ण कुराहरू हामी आज सिक्नेछौँ है। धेरैवटा सिक्ने छैनौँ, तर दुईवटा महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ। असल फल फलाउनको निम्ति, फलाउने जीवनको निम्ति दुई अति आवश्यक कुराहरू, एकदम नभई नहुने कुराहरू, त्यो रुखलाई नभई नहुने कुराहरू भएको जस्तै नि हाम्रो जीवन पनि असल फल फलाउनको निम्ति, असल फल त अघि नै हामीले हेरिसक्यौँ, पवित्र आत्माको फलहरू, हाम्रो असल कामहरू होइन, प्रभुको वचनअनुसार जिउने जीवनहरू चाहिँ असल फल भनेर हामीले थाहा पाइसक्यौँ भनेदेखि अब त्यो असल फल फलाउने चाहिँ कसरी हो त भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ। दुईवटा महत्त्वपूर्ण कुराहरू छ। पहिलो कुरा चाहिँ के हो त? जरा गाडिएको जमिन। हेर्नुहोस् त, जरा गाडिएको जमिन हुनुपर्छ नि। रुखलाई पनि राम्रो फल फलाउनको निम्ति उसको जरा गाड्ने जमिन चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? चाहिन्छ नि होइन। रुख पनि जति राम्रो जमिनमा जरा गाड्यो त्यति नै के हुन्छ त? के हुन्छ त्यसले? फल फलाउन सक्छ। उसको जरा नै फैलिन पाएन भने फल फलाउन सक्छ त? सक्दैन। त्यसै गरेर हामीलाई पनि हाम्रो जीवन हैन? असल फल फलाउनको निम्ति चाहिँ एउटा जमिन चाहिँदो रहेछ, जरा गाड्ने जमिन चाहिँदो रहेछ। अनि त्यो जमिन चाहिँ के हो त? ल कसैले उत्तर दिनुहोस् त, त्यो जमिन चाहिँ के हुन सक्छ? हजुर, वचन है। भेरी गुड, कस्तो राम्रो। ल थाहा रहेछ तपाईँहरूलाई, परमेश्वरको वचन चाहिँ के हो त? त्यो जमिन हो जहाँ चाहिँ हामीले जरा गाड्यौँ भने मात्रै हाम्रो जीवनबाट ती असल फलहरू फल्न सक्दो रहेछ। या जरा गाड्न सकेन भनेदेखि हाम्रो जीवनबाट असल फलहरू फल्न चाहिँ असम्भव रहेछ है। हुन्छ, हामी भजन सङ्ग्रह 1 को 1 देखि 3 हामी सबै आफ्नो स्थानमा उठेर हामी यसलाई पढ्नेछौँ। भजन सङ्ग्रह 1, हामी सबैलाई थाहा छ यहाँ पनि के लेखेको छ भन्ने कुराहरू, कतिजनालाई कण्ठ पनि गर्नुभएको छ होला, कण्ठ छ भने पनि धेरै राम्रो। ल, भजन सङ्ग्रह 1 को 1 देखि 3 पद हामी हेर्नेछौँ। यहाँ जम्मा 6वटा पदहरू छ, तर हामी 3टा पद मात्रै हेर्नेछौँ। यहाँनिर हामी 1 2 3 भन्छौँ, भने सँगै पढौँ है त, हुन्छ? 1 2 3। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। यो कति राम्रो खण्ड छ है, एकदम सजिलो, जसले पनि पढ्ने बित्तिकै बुझ्न सक्ने खण्ड छ कि यो चाहिँ एकदमै सजिलो छ। अनि यहाँनिर दुई पदले है, दुई पदले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि, तर परमेश्वरको व्यवस्थामा नै त्यो खुसी रहन्छ। परमेश्वरको व्यवस्था भनेको चाहिँ परमेश्वरको वचन, परमेश्वरको वचनमा खुसी रहन्छ। यसको मतलब उसको जरा चाहिँ, उसको विश्वासको जरा चाहिँ परमेश्वरको वचनमा गाडिएको हुन्छ, हैन? परमेश्वरको वचनमा नै त्यसले दिनरात मनन गर्छ भनेको छ है। अहिलेको समयमा धेरै चुनौती छ प्रियहरू यो गर्नको लागि, हैन? दिनरात परमेश्वरको वचन मनन गर्छ अरे, त्यसले दिनरात उहाँकै वचन मनन गर्छ, उहाँकै व्यवस्था मनन गर्छ। के हामीले दिनरात उहाँको व्यवस्था मनन गरेका छौँ त? हैन? कति गाह्रो छ। हामी दिनरात अहिलेको समयहरूमा हेर्ने भने हामी दिनरात मोबाइललाई हामी मनन गर्छौँ भन्यो भने चाहिँ एकदम मिल्छ फेरि, हैन? किनभने हामी दिनरात एकछिन मोबाइल भएन भने कहाँ गयो, के भयो, कसलाई मेसेज पठाउनु थियो कि मेरो के थियो कि, एकदमै त्यो सकसक एकदमै हुन्छ नि त्यो छटपटी हुँदो रहेछ अहिलेको समयहरूमा त मोबाइल भएन भने। तर परमेश्वरको वचन नभए पनि केही पनि हुँदैन फेरि है। परमेश्वरको वचन नभए पनि केही पनि हुँदैन प्रियहरू। त्यसै भएर होला नि त हाम्रो जीवनबाट पवित्र आत्माको फलहरू फल्नुलाई गाह्रो भइरहेको, हैन? किनभने जरा नै मोबाइलमा गाडेको छ, अनि के फल फल्छ होला त हाम्रो? मैले मोबाइल भनेर एउटा उदाहरण दिएको, किनभने हामी धेरै जस्तो मोबाइलमा व्यस्त हुने पुस्ता हो क्या यो चाहिँ। हामी चाहे जवान होस्, चाहे बुढा होस्, चाहे बच्चा होस्, जोसुकै होस्, मोबाइलमा के भन्छ नि एउटा जरा गाडी, मोबाइलमा जरा गाडिएको पुस्ता हामी भएका छौँ। तर प्रियहरू, प्रभुको वचनले हिजो पनि त्यही कुरा सिकाइरहेको थियो, आज पनि त्यही कुरा भन्दछ कि हामी प्रभुको वचनमा जरा गाड्यौँ भने प्रियहरू हामीले त्यो फल फलाउनुबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामीमा त्यो फलहरू फलेरै छोड्छ, तर वचनमा चाहिँ हाम्रो जरा गाडिनुपर्छ। किन त भन्दाखेरि यो हेर्नुहोस् त, यो बोटले, यो जराले चाहिँ के गर्छ त? तलबाट उसले चाहिने पोषणहरू, त्यहाँबाट पाउने उसले त्यो मिनरल्सहरू, त्यो के भन्छ नि त्यसलाई, के पो खनिजहरू, होइन, त्यो सबै पदार्थ चाहिँ उसले जराले कहाँबाट लिन्छ? त्यो जमिनबाट लिन्छ। अनि पो उसले त्यो पोषणहरू आफ्नो के भन्छ हाँगाहरूलाई पठाइदिन्छ, अनि पो त्यो हाँगाहरूले पनि फल फलाउन सक्छ त, होइन? त्यस्तै अब हाम्रो आत्मिक जीवनलाई हामीले पनि फल फलाउनको निम्ति, असल फल फलाउनको निम्ति चाहिने हरेक पोषणहरू चाहिँ कहाँ छ त? परमेश्वरको वचनमा छ। हाम्रो जीवनमा त्यो चाहिने पोषणहरू त्यहाँ छ, मार्गदर्शनहरू त्यहाँ छ, अनि त्यहाँनिर सान्त्वनाका कुराहरू पनि छ र हरेक आवश्यक थोकहरू हाम्रो जीवनलाई चाहिने परमेश्वरको आत्माको फलहरू फलाउनको निम्ति चाहिने हरेक कुराहरू चाहिँ हामी कहाँ पाउँछौँ? परमेश्वरको वचनमा पाउँछौँ। त्यही भएर चाहिँ हाम्रो जरा चाहिँ कहाँ गाडिनुपर्छ त? परमेश्वरको वचनमा। अनि यो परमेश्वरको वचनमा जरा गाडेको मान्छे चाहिँ कस्तो हुन्छ अरे? 3 पदले क्या मिठोसँगले भनेको छ कि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, होइन त? उसको जरा मजाले पानीसम्म पुगेको छ, उसले चाहिने हरेक तत्त्वहरू पाउन सक्छ, अनि उसले के गर्छ? आफ्नो ऋतुमा उसले फल दिन्छ। कस्तो पोषण पायो होला, अनि उसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले पनि ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर लेखेको छ। त्यसैले गर्दाखेरि हामीले एउटा नेपालीहरूको उखान पनि छ, हुने बिरुवाको चिल्लो पात भनेको जस्तै कि हामी विश्वासीहरू पनि साँच्चै नै असल फल फलाउने मानिसहरू हो भने हाम्रो विश्वासको जरा चाहिँ परमेश्वरको वचनमा गाडेको हुनैपर्छ। त्यसले मात्र हामीलाई पोषण दिने हो, त्यसले मात्र हामीलाई मार्गनिर्देशन दिने हो प्रियहरू। त्यसै कारण धेरै जस्तो समय हामी परमेश्वरको वचनमा बिताउनुको लागि चाहिँ म आफैलाई लगायत मेरो मण्डलीलाई म उत्साह दिन चाहन्छु, हामी परमेश्वरको वचनमा बिताउँ। हो, तपाईँहरू मोबाइल हेर्नुहुन्छ भने पनि वचनलाई तपाईँले हेर्नुहोस्। वचन पढेको पढे पढेको पढे पढेको पढे गरेर गर्न पनि पर्दैन, तर तपाईँले यो हप्ता सुन्नुभएको वचन एक हप्तासम्म त्यसलाई उग्राउनुहोस् न, हैन? उग्राउने भनेको नि हामी सबैजनालाई थाहा छ, के गर्ने? बिस्तारै बिस्तारै त्यसलाई चपाउने काम। चपाउने भनेको त्यहाँ मनन गर्ने भनेको त्यही हो। हामी हरेक दिन प्रभुको वचनलाई सुन्ने मात्र होइन, पढ्ने मात्र होइन, त्यसलाई चाहिँ मनन गर्ने, त्यसकै बारेमा सोचिराख्ने काम चाहिँ हामीले गर्नुपर्छ। अनि पो त्यसले पनि साँच्ची नै हामीलाई पोषण दिन्छ त है। यो सधैँ सुनिरहेकै कुराहरू हो प्रियहरू, तर यो धेरै महत्त्वपूर्ण कुराहरू हो, किनभने अहिलेको समयमा हाम्रो लागि शैतानले हालिदिएको एउटा बाधा पनि त्यही हो। हामी धेरै रिल्स हेर्छौँ, गेम खेल्छौँ, हामी त्यसमै मस्त हुन्छ, टिकटक बनाउँछौँ, एउटा टिकटक अरूको टिकटक हेर्दा हेर्दा दिन बितेको पनि हामीलाई थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि म यही अनुरोध गर्न चाहन्छु, जसरी हामीले मोबाइललाई समय दिएका छौँ त्यसरी हामी परमेश्वरको वचनलाई पनि समय दियौँ। अनि हामीबाट कसले रोक्छ त त्यो फल फलाउनलाई? कसले पनि रोक्न सक्दैन, कुनै समस्याले पनि रोक्न सक्दैन। समस्यामा पनि हाँस्न सक्ने, समस्यामा पनि आनन्दित हुन सक्ने त त्यो त परमेश्वरको वचनले दिएको फल मात्रै हो। त्यो मान्छे आफसे आफ आएको कुराहरू चाहिँ होइन है। अनि दोस्रो परमेश्वरको वचन है हामी सधैँ अध्ययन गर्ने कोसिस गरौँ। अब कतिजनाले परमेश्वरको वचन पढ्न आउँदैन भन्नुहुन्छ भने पनि तपाईँहरूलाई कुनै बहाना छैन, किनभने तपाईँले सुन्नुभएको छ। अनि परमेश्वरको वचनले यसरी भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचन अथवा ख्रिस्टको प्रसारबाट आउँछ भनेर भनेको छ नि त, होइन? त्यहाँ सुनेको कुरालाई पनि हामीले मनन गर्न सक्नुपर्छ। कसैले हामीले नराम्रोसँग प्याच्च भन्यो भने त्यो कुरालाई हामी 3-4 महिनासम्म मनन गरिरहेका हुन्छ, किन मलाई त्यसले यसरी भन्यो, किन मलाई यस्तो शब्द भन्यो। हामी मनन गर्दा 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 त्यसले हामीलाई के बनाउँछ त, यस्तो साह्रो कमजोर बनाइदिन्छ। तर प्रभुको वचन चाहिँ हामी मननै गरेनौँ भनेदेखि अनि हामीलाई त्यसले पोषण पनि दिन सक्दैन। त्यसै कारण परमेश्वरको वचनलाई चाहिँ हामी मनन गरौँ, दिन रात मनन गरौँ। राति सुत्दा पनि प्रभुको वचन मनन गरौँ, उठ्दा मनन गरौँ, एक्लै हुँदाखेरि पनि हामी प्रभुको वचनलाई मनन गरौँ प्रियहरू। अनि मात्रै हामीबाट त्यो असल फलहरू चाहिँ फल्न सक्दछ। दोस्रो चाहिँ बाहिरी वातावरण हो है। दोस्रो चाहिँ बाहिरी वातावरण असल फल फलाउनको लागि पहिलो आवश्यक कुरा चाहिँ के रहेछ प्रियहरू, भन्नुहोस् त सबैजनाले, के रहेछ? परमेश्वरको वचन। के रहेछ सबैजनाले भन्नुहोस् त? परमेश्वरको वचन। अनि दोस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ सङ्गत अथवा सङ्गति। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ? अथवा सङ्गति। त्यो रुखलाई पनि हामीले हेर्छौँ भनेदेखि उसले जरा जमिनमा गाडेको हुन्छ, तर उसले बाहिरबाट पनि के लिइरहेको हुन्छ? हावा लिइरहेको हुन्छ, घाम लिइरहेको हुन्छ, पानी लिइरहेको हुन्छ, होइन? बाहिरका तत्त्वहरू पनि उसँग हुन्छ नि त फल फलाउनलाई, पर्दैन?
हुन्छ कि हुँदैन भन्नुहोस् त? यहाँ सानो सानो नानीहरूलाई पनि थाहा छ, साइन्स पढेकोहरूले होइन, के भन्छ अरे, क्लोरोफिलले के बनाउँछ होइन, फोटोसिन्थेसिस भन्छ। यस्तो सबै कुराहरू चाहिँ बाहिरी तत्त्वहरू हो जसले गर्दाखेरि चाहिँ फल फलाउन सहायता पुग्छ। हामीलाई पनि बाहिरी तत्त्वहरूको सहायता चाहिन्छ फल फलाउनको निम्ति। अनि त्यसमा चाहिँ के पर्छ अरे? दोस्रो चाहिँ के हो अरे? सङ्ग अथवा सङ्गति। एउटा भित्री कुरा भयो, त्यो चाहिँ परमेश्वरको वचन, अनि बाहिरी कुरा चाहिँ के हो त? सङ्गत अथवा सङ्गति। सङ्गति भनेको यहाँ चर्चमा आएर ताली बजाउने अनि हालेलुया गर्ने, वर्सिप गर्ने, त्यो मात्रै सङ्गति होइन। हामी एकअर्कासँगको सम्बन्ध चाहिँ सङ्गति हो है, यो चाहिँ सङ्गति हो। अब कस्तो सङ्गति हामीमा छौँ त? सङ्गत पनि दुई प्रकारको हुन्छ अरे। फेरि कति प्रकारको हुन्छ अरे सङ्गत? दुई प्रकारको। यो फोटो देखेर यहाँनिर मक्ख परिरहेको छ को को हो है, मैले पनि पछाडिबाट देखेको। अनि सङ्गत पनि कति प्रकारको हुन्छ? दुई प्रकार। कति प्रकारको हुन्छ अरे प्रियहरू भन्नुहोस् त? दुई प्रकार। ए सरी, तिनवटा औँला पनि निस्केछ मेरो है। दुई प्रकारको हुन्छ सङ्गत। पहिलो सङ्गत चाहिँ येशू ख्रीष्टसँगको सङ्गत। कोसँगको सङ्गत? येशू ख्रीष्टसँगको सङ्गत। येशू ख्रीष्टले पनि त्यस्तै भन्नुभएको छ, फलकै कुरा गर्नुभएको छ। हामीले यूहन्ना 15 अध्यायमा हेऱ्यौँ भनेदेखि है, 15 अध्यायको 5 पदमा येशूले के भन्नुभएको छ भने, दाखबोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। अब फल फलाउनको निम्ति चाहिँ येशूसँग सङ्गत चाहिँ हाम्रो हुनुपर्ने रहेछ। कोही मानिस ममा रहेन, त्यो रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्, ती जलिहाल्छन् होइन। तिमीहरू धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। अनि 7 पद पनि एकजनाले पढिदिनुहोस् न, यूहन्ना 15 को 7 पद।
तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ।
आमेन है। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने, यो शब्द चाहिँ मलाई एकदमै मन परेको कुरा के होइन। तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने, मेरा कुरा भनेको चाहिँ उहाँको वचन हामीमा रह्यो भने होइन, र हामी उहाँसँग रह्यौँ भनेदेखि चाहिँ हामीले फल फलाउन सक्ने रहेछ। अब हाम्रो सङ्गत चाहिँ येशू ख्रीष्टसँग बलियो गरी भयो भने चाहिँ हामीले के गर्न सक्दो रहेछ त? फल फलाउन सक्दो रहेछ हैन। फल फलाउनको निम्ति चाहिँ हाम्रो सङ्गत चाहिँ येशूसँग हुनुपर्ने रहेछ। हामी येशूसँग रहनुपर्ने रहेछ। हामी उठ्दा येशूसँग उठ्नुपर्ने रहेछ, हिँड्दा येशूसँगै हिँड्नुपर्ने रहेछ, खाँदा पनि येशूसँग खानुपर्ने रहेछ हैन। बातचित गर्दा पनि मसँग येशू हुनुहुन्छ भनेर सँगै रहेर बातचित गर्नुपर्ने रहेछ। साथीभाइहरूलाई जयमसी गर्दा पनि येशूसँगै रहेर गर्नुपर्ने रहेछ के, ममा रहो, मसँग रह भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। यसमा पनि धेरै ठुलो एउटा 1 घन्टाको वचनै प्रचार हुन्छ, त्यसैले म लामो यहाँ गर्दिनँ है। तर यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु कि येशू ख्रीष्टसँग हाम्रो सङ्गत, हाम्रो सङ्गति येशू ख्रीष्टसँग हुनु पर्यो, मित्रता येशू ख्रीष्टसँग हुनु पर्यो है। हाम्रो मित्रता येशू ख्रीष्टसँग हुनु पर्यो। अब दोस्रो सङ्गत, पहिलो सङ्गत चाहिँ कोसँग हुनु पर्यो अरे भन्नुहोस् त? येशू ख्रीष्टसँग हुनु पर्यो। येशू ख्रीष्ट हाम्रो साथी हुनु पर्यो। येशू ख्रीष्टको बानी हामीले सिक्नु पर्यो, यसको मतलब भनेको चाहिँ है। अनि दोस्रो सङ्गत चाहिँ कससँगको सङ्गत? मानिसहरूसँगको सङ्गत। दोस्रो सङ्गत कोसँगको सङ्गत? मानिसहरूसँगको सङ्गत। अनि तपाईँहरूलाई थाहा छ, मानिसहरूको सँगको सङ्गतले पनि हामीलाई फल फलाउन मद्दत गर्दछ। एक अर्कासँगको सङ्गतले पनि हामीलाई फल फलाउन मद्दत गर्दछ। तर एउटा कुरा चाहिँ के भने, कि त त्यो फल असल हुन्छ कि त त्यो फल खराब हुन्छ है। बाइबलले यही भन्दछ, यो मैले भनेको कुरा होइन है। परमेश्वरको वचनले त्यही कुराहरू भन्दछ। अनि परमेश्वरले हामीलाई एक्लै रहन बनाउनु भएकै होइन, त्यसै कारणले हामीलाई साथी चाहिन्छ। जहाँ गए पनि एकजना खोज विपना पसल जानु पऱ्यो भने अक्सालाई बोलाउन आउँछ, किन भन्दाखेरि साथी चाहिन्छ हामीलाई। अनि कहिले अब अक्साले पसल जानु पऱ्यो भने विपनालाई बोलाउन जान्छ, किन त? किनभने हामीलाई के चाहिन्छ? साथी चाहिन्छ। हामी कहीँ घर दिदीबहिनी सङ्गतिहरू जानु पऱ्यो भने हाम्रो दिदीबहिनीहरू के गर्नुहुन्छ? एक्लै जानुहुन्छ?
जानुहुन्न, फोन गरेर दिदीबहिनीहरू सँगै सँगै मिलेर जानुहुन्छ। अब यहाँनिर टोइलेटै सँगै जाने पनि चलन छ नि त होइन। अस्ति पनि आयो यो कुरा, बाथरुम जाँदा पनि मतलब यहाँबाट जाँदा टोइलेटभित्र त सँगै होइन, तर टोइलेट पनि साथी लिएर जाने चलन हामीसँग छ। किन त भन्दाखेरि हामीलाई परमेश्वरले त्यसरी नै बनाउनु भएको, हामी एक्लै रहन सक्दैनौँ। यसको मतलब यो होइन कि साथी लिएर टोइलेट जानु पाइन्छ भने होइन है, तर हामीले के भन्नु खोजेको मैले भन्दाखेरि हामी चाहिँ साथी चाहिन्छ, हामीलाई परिवार चाहिन्छ, हामीलाई आफन्त चाहिन्छ। यस्तै प्रकारले प्रभुले हामीलाई बनाउनु भएको हो। अनि किन त भन्दाखेरि किनभने त्यसले हामीलाई के निर्माण गर्नलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ साथीहरू पनि। अब यहाँ अलिकति चुनौतीको कुरा र अलिकति उत्साहको कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यहाँनिर पहिलो कोरिन्थी 15:33 भनेको छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। राम्रो चरित्र नष्ट पार्नु भनेको राम्रो फललाई चाहिँ झारिदिनु हो, अनि तर त्यहाँ त्यसको सट्टामा चाहिँ खराब फलहरू फलाइदिनु हो। त्यसै कारण म जवानहरूलाई पनि, आमाहरूलाई पनि, बुवाहरूलाई पनि, यहाँ जतिजना पनि हामी छौँ र म आफैलाई पनि होइन, यही भन्न चाहन्छु कि हाम्रो सङ्गत कस्तो छ त साथी मानिसहरूसँगको, त्यो कुरालाई चाहिँ हामीले विचार गर्नै पर्छ। अनि भजन सङ्ग्रह अघि नै 1:1 पनि त्यहाँ कति मजाले लेखेको छ नि त होइन, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, सङ्गतमै बस्दैन भनेको छ। त्यस्तो मान्छे चाहिँ बल्ल फल फलाउनलाई के भन्छ, उसलाई बाधा हुँदैन अरे कि होइन। त्यस्तो मानिस चाहिँ धन्यको हुन्छ अरे जो चाहिँ खराब सङ्गतहरूमा पर्दैन, किनभने त्यो खराब सङ्गतले के गर्छ अरे, असल चरित्रलाई पनि नष्ट पारिदिन्छ। अनि अर्को हितोपदेश, हितोपदेश भनेको त ज्ञान गुणका कुराहरू नै हो। त्यहाँ के लेखेको छ त, बुद्धिमानसँग हिँड्ने मानिस कस्तो बन्छ, मूर्ख बन्छ। मूर्ख बन्छ त? बन्दैन। बुद्धिमानसँग हिँड्ने मान्छे कस्तो बन्छ, बुद्धिमान नै बन्छ। तर मूर्खहरूको सङ्गत गर्नेले चाहिँ मूर्ख सँगसँगै नोक्सानी पनि भोग्छ भनेर हितोपदेशमा लेखिएको छ होइन। अनि त्यसै गरेर पावलले पनि कोरिन्थीको मण्डलीलाई, पहिलो कोरिन्थी भनेको अलिक कडा पत्र हो, अनि त्यहाँ यसरी लेखेको छ उसले पनि, तर यस्ताको सङ्गत नगर्नु। सङ्गतको कुराहरू आइरहेको छ है। यो सायद यो म आफैलाई पनि हो अनि हामी सबैजनालाई पनि हो, कस्तो सङ्गत गरिरहेका छौँ विचार पनि गर्दै गर्नुहोस् यो सुन्दै गर्दाखेरि है। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो कस्तो हुन्छ अरे, व्यभिचारी हुन्छ वा लोभी हुन्छ वा मूर्तिपूजक हुन्छ वा निन्दा गर्ने हुन्छ वा मतवाला लुटा हुन्छ। त्यस्तो मानिससँग त खाना पनि नबस भनेर यसरी गाली गरेको भएर नै खास भने पावललाई कोरिन्थीको मण्डलीहरूले चाहिँ अलि मन नपराएको थियो कि होइन। यसरी लेखेको छ उसले, कडासँगले लेखेको छ कि यस्तो मान्छेहरूको सङ्गतमा नपर्नु, किनभने कोरिन्थीको मण्डलीमा चाहिँ यस्ता मानिसहरू थिए, विश्वासी हो भनेर पनि उनीहरू व्यभिचार पनि गर्दै हिँड्ने, उनीहरू लोभ गर्दै हिँड्ने, आफ्नो लागि थुपारेको थुपारे अरूको मतलब नगर्ने है। प्रभु भोजको समयमा पनि बेसरी मद्य पिउने, अनि त्यसपछि म दाखरस खानुपर्छ भनेर बेसरी मद्य पिउने, बेसरी मासु हसुर्ने, रोटी खाने, त्यस्ता विश्वासीहरू चाहिँ त्यहाँ थिए। त्यही भएर पावलले यो कुराहरू लेखेको। अनि त्यस्तोहरूसँग त खाना पनि नबस्छ भनेर यो मण्डलीको विश्वासीहरूलाई चाहिँ, जो विश्वासीहरू प्रभुको बाटो हिँड्ने कोसिस गरिरहेका छन् ती विश्वासीहरूलाई चाहिँ पावलले लेखेका छन्। त्यसै कारण प्रियहरू, विश्वासीसँग सङ्गत गर्दा पनि हामी चाहिँ होसियार हुनुपर्ने रहेछ। विश्वासी हो भन्नेसँग सङ्गत गर्न पनि हामी चाहिँ के गर्नुपर्ने रहेछ, होसियार हुनुपर्ने रहेछ। किनभने बाइबलमा यसरी पनि लेखेको छ कि हामी दुष्ट मानिसहरूसँग सङ्गत गर्छौँ भने हामी दुष्ट हुन्छौँ, हामी के भन्छ त्यसको चालहरू हामी सिक्छौँ भनेर चाहिँ बाइबलले सिकाउँछ कि। अनि हामीलाई पनि बुढापाकाहरूले सिकाइरहेको कुरा, मेरो बुवाले मलाई जहिले भन्नुहुन्थ्यो, जहिले पनि, अनि म बुवासँग जहिले पनि बाझ्थेँ। सानो सानो हुँदाखेरि, यस्तो 12-13 वर्ष हुँदाखेरि बुवाले भन्नुहुन्थ्यो, सङ्गत गुणाको फल भन्दै कराउने कि अलिकति केही गऱ्यो भने सङ्गत गुणाको फल, सङ्गत ठिक भए पो त ठिक हुन्छस् भने मेरो साथीहरू मनै नपर्ने मेरो बुवालाई, अनि सङ्गत गुणाको फल भन्ने। किनभने मेरो साथीहरू एकदम नाच्ने गाउने, म पनि त्यस्तै नाच्ने गाउने मनपर्ने, हामी कहाँ कहाँ गएर पनि नाचिरहेको हुन्थ्यौँ कि चौरतिर पनि नाचिरहेको हुन्थ्यौँ। अनि मेरो बुवालाई चाहिँ त्यस्तो फिटिक्कै मन नपर्ने, अनि सङ्गत गुणाको फल भन्दै मलाई पिटाइ पनि धेरै मैले खाएको छु। अनि मलाई के लाग्थ्यो भने सङ्गत गुणाको फल हुन्छ होइन, फल के भन्छ अरे बिग्रिने र नबिग्रिने त हाम्रो हातमा हुन्छ भनेर मैले बुवासँग यसरी बाझ्थेँ है।
तर वास्तवमा त यो कुरा त बाइबलले पनि भन्दो रहेछ, सङ्गत गुणाको फल हुँदो रहेछ। प्रियहरू, हामी के भन्छ आत्मिकी मान्छेहरूसँग, प्रभुको वचन पढ्ने प्रार्थना गर्नेहरूसँग सङ्गत गऱ्यौँ भने हामी त्यस्तै हुन्छौँ। तर हामी कस्तोसँग सङ्गत गऱ्यौँ भने, व्यभिचारीसँग सङ्गत गऱ्यौँ भने हामी व्यभिचारी नै हुन्छौँ। हामी लोभीसँग सङ्गत गर्छौँ भने हामी लोभी नै हुन्छौँ। हामी मूर्ति पूजक होइन, लोभलाई मूर्ति पूजासँग तुलना गरेको छ धेरैचोटि, अनि मूर्ति पूजक नै हुन्छ। बिस्तारै बिस्तारै मूर्ति पूजक नै हुन्छ। मूर्ति पूजकसँग सङ्गत गऱ्यौँ भने, निन्दा गर्नेसँग सङ्गत गऱ्यौँ भने हामी पनि निन्दा गर्ने नै बन्छौँ। अनि यो सबै सङ्गतले हामीमा सार्ने यो खराब फलहरू हो कि यिनीहरू चाहिँ निन्दा गर्ने, व्यभिचार गर्ने, लोभ गर्ने सबै चाहिँ के हो त? खराब फलहरू हामीमा सार्दो रहेछ। अनि हामीमा मात्रै सार्छ भनेर हामीलाई मात्रै सोझो नतुल्याउँ, हामीले पनि सारिरहेका हुन सक्छौँ यस्ता कुराहरू। हामीले पनि अरूलाई निन्दा गर्ने बनाइरहेका हुन सक्छौँ। हामीले पनि अरूलाई व्यभिचारको मार्गमा डोराइरहेका हुन सक्छौँ। हामीले पनि अरूलाई लोभी बनाइरहेका हुन सक्छौँ। किनभने म लोभी छु भने मसँग सङ्गत गर्नेहरू पनि लोभी नै हुँदो रहेछ। यो चाहिँ प्रभुको वचनले भनेको कुरा होइन। त्यसैले सङ्गत, हामी कस्तो सङ्गत गर्दैछौँ त, कस्तो मानिसहरूसँग सङ्गत गर्दैछौँ त, बाहिरका मानिसहरूको सङ्गत कस्तो छ हाम्रो, भित्रका मानिसहरूसँगको सङ्गत कस्तो छ प्रियहरू। किनभने त्यो सङ्गतले के गर्दो रहेछ, फल फलाउनमा के गर्दो रहेछ, कन्ट्रिब्युट गर्दो रहेछ, के योगदान दिँदो रहेछ है। त्यसै कारण प्रभुको वचनले यसरी भनेको छ हिब्रू 10:24 हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा चाहिँ विचार गरौँ। बरुभन्दा हामी लोभी नबनाउँ, निन्दा नगरौँ हामी, होइन? तर के गरौँ त, हामी कसरी एक अर्कालाई प्रेम गर्ने कुराहरूमा उत्साह दिने, कसरी एक अर्कालाई वचन सुन्ने कुराहरूमा उत्साह दिने, असल कामको निम्ति उत्साह दिने, त्यसको बारेमा चाहिँ हामी विचार गरौँ भनेर यहाँनिर हिब्रूको पत्रमा पनि मजाले लेखेको छ। त्यसैले हामी असल सङ्गत बनाउँ अरूको लागि पनि, र हामीले पनि असल सङ्गत गरौँ, किनभने त्यसले हाम्रो रुखमा कस्तो फल फल्छ त भन्ने कुरालाई निर्धारण गर्दो रहेछ है। अब यो रुखलाई हेर्नुहोस्, यो रुखमा के देख्नुहुन्छ त? पुरै फल फलेको छ। कति थरीको फल फलेको छ? धेरै थरीको। यो रुख कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? कस्तो देखिन्छ यो रुख? हजुर, कस्तो देखिन्छ? अनौठो है। हेर्ने बित्तिकै चाहिँ कस्तो लाग्यो है? कलरफुल, राम्रो। अनि त्यो रुख पनि के गरिरहेको छ? हाँसिरहेको छ, खुसी देखिरहेको छ है। तर उसमा फलेको यो फलहरू चाहिँ के हो त? थरी थरीको छ। हुन त अहिले हाइब्रिड चलन छ, थरी थरीको फल पनि फल्छ, नफल्ने होइन। तर यहाँ त हेर्नु त गुलाबको फुल पनि फुलेको छ, खरबुजा, केरा, केरा रुखमा फल्छ त यस्तो रुखमा होइन? विभिन्न थरीको चाहिँ रुखहरू फलहरू फलिरहेको छ, फुल पनि फुलिरहेको छ। लिची पनि त्यहीँ छ, अङ्गुर पनि त्यहीँ छ, खरबुजा, स्ट्रबेरी, अन्जिर, अम्बा, अनार, के के छ, थुप्रै फलहरू चाहिँ त्यहाँ फलिरहेछ। अब यो रुखलाई होइन, यो रुखलाई हेर्दाखेरि त ओहो कस्तो खालको रुख है, अनौठो रुख, सब फल त्यहीँ फल पायो भने त हामीलाई पनि कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। तर प्रियहरू, तपाईँलाई अर्को एउटा प्रश्न सोध्न चाहन्छु। यो फलहरू भनौँ, यो फलहरू यो रुखमा कति समय टिक्छ जस्तो लाग्छ भन्नुहोस् त? कति समय टिक्छ होला त? टिक्दैन होइन? किन? किनभने यो रुखमा त्यो फलहरू फलेकै होइन, त्यो त रुखमा लगेर टाँसेको हो, फलहरूलाई झुन्डाइदिएको हो। त्यहाँनिर लगेर रुखमा फलहरूलाई के गरेको हो? झुन्डाइदिएको हो। त्यसै कारणले अब यो फलहरू मजाले त्यहाँनिर बस्छ त? बस्दैन, कि त झर्छ कि त त्यहाँनिर कुहिन्छ। किन कुहिन्छ भन्नुहोस् त? अब यसको जरा पनि छैन, यसले पोषण पनि दिन सक्दैन। त्यसै कारणले त्यो फल त केही समयमा नै काम नलाग्ने भएर जान्छ। कतिचोटि हामी विश्वासीहरू पनि, म आफैलाई पनि मैले तुलना गर्छु यो कुराहरूमा, हामी पनि कस्तो हुन्छ भने फल टाँसेको रुख जस्तो हुन्छ के, देखाउटी होइन, देखाउटी। हामीमा कस्तो प्रेम छ जस्तो हामी देखाउँछौँ, कति आनन्दित छौँ जस्तो हामी देखाउँछौँ, तर त्यो भित्रबाट आएको फलै होइन रहेछ। त्यो त हामीले टाँस्न खोजेको, अनि जसले गर्दाखेरि आज मैले टाँसेँ, भोलि त त्यो झरिहाल्छ। आज मैले कसैलाई माया देखाएको जस्तो लाग्छ, भोलि त त्यो मान्छे देखेर फेरि मलाई रिस उठिहाल्छ होइन। यो चाहिँ के भएको भने नि प्रियहरू, यो चाहिँ नमिलेको, यो चाहिँ जरा गाडेको छैन, यो चाहिँ बाहिरी देखावटी मात्रै भयो। त्यसैले देखावटी फल काम छैन होइन।
हामी कतिचोटि देखावटी फल फलाउन कोसिस गर्छौँ, मण्डलीमा आउँदाखेरि धेरै धार्मिक मानिस जस्तो हामी देखा पर्छौँ। त्यसै कारण नै प्रियहरू, प्रभुले भन्नुभएको धर्म कर्म जब हामी गर्छौँ भने नि, हामी देखावटी जीवन हामी जिउँछौँ भने नि त्यो केही पनि फाइदा छैन अरे के। त्यसैले हामीले धर्म गर्ने होइन। म जहिले पनि मण्डलीलाई यही कुराहरू भनेको भनेको गर्नु मन लाग्छ, म आफैलाई पनि सम्झाउनुको लागि हो यो कुरा चाहिँ, किनभने परमेश्वरले धर्म गरेको चाहनुहुन्न है, तर परमेश्वरले सम्बन्ध चाहिँ चाहनुहुन्छ। परमेश्वरले हामी धर्मी देखिटो, धर्मी टोप्लेको होइन, धर्मी त के भन्छ नि त्यसलाई मलाई भन्न आएन, धर्मी टोप्लेको भन्छ कि पल्टेको भन्छ होइन, धर्मी पल्टेको चाहिँ प्रभुले चाहनुहुन्न। अब त्यो कसैले टोप्लेको भन्छ, कसैले पल्टेको भन्दो रहेछ, मैले पनि कन्फ्युज भएँ। तर जे भए पनि देखावटी धार्मिकता परमेश्वर चाहनुहुन्न। तर परमेश्वर चाहिँ कस्तो चाहनुहुन्छ भने जरा गाडेको सम्बन्ध चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि त्यो फल त आफै आफ फल्दो रहेछ नि त। प्रभुको वचनमा हामी जरा गाडेको छ भने त वचन अनुसारकै फल फल्छ नि, होइन र हामीमा, हो कि होइन भन्नुहोस् त? तर प्रभुको वचनमा जरा गाडेको छैन, हामी मान्छेको कुरामा जरा गाड्छौँ, अनि त्यसपछि अरूको बानी सिक्नमा हामी खराब सङ्गतमा चाहिँ कति छिटो जरा गाड्छौँ भनेदेखि त हाम्रो फल पनि त त्यस्तै हुने भयो, होइन र? हाम्रो फल पनि त त्यस्तै हुने भयो। त्यसै कारणले असल फल फलाउने जीवन हुनको निम्ति यहाँ हेर्नुहोस् त, यस्तो देखावटी पाराको धार्मिकता होइन प्रियहरू, तर कस्तो चाहिँ हुनु पर्यो त? साँच्चीकै प्रभुको वचनमा जरा गाडेको व्यक्ति चाहिँ हामी हुनु पर्यो। साँच्ची नै येशू ख्रीष्टसँग जरा गाडेको, येशू ख्रीष्टसँगको सम्बन्धमा रहेको विश्वासीहरू चाहिँ हामी हुनु पर्यो। साँच्ची नै हामी असल सङ्गतहरू बनेर अरूसँग पनि असल सङ्गत गर्ने मानिसहरू चाहिँ हामी विश्वासीहरू चाहिँ हामी हुनु पर्यो। अनि यो फल त आफै फल्ने हो नि त, फल त हामीले फलाउने हो र? फल फलाउ त भन्नुभएको छ प्रभुले, तर फल फलाउने त परमेश्वर नै हुनुहुन्छ। फल त आफै फल्छ प्रियहरू, पोषण पुग्यो भने र सङ्गत मिल्यो भने नि प्रियहरू फल आफै फल्दो रहेछ। त्यसै कारण प्रभुको वचनले मैले पाएको उत्साह र चुनौती म तपाईँहरूलाई त्यही दिन चाहन्छु। प्रभुको वचनमा जरा गाड्दै, प्रभु येशू ख्रीष्टसँग राम्रो सङ्गत गर्दै, खराब सङ्गतहरूबाट पन्छिँदै, आफू पनि असल सङ्गति बन्दै अरूलाई पनि असल सङ्गतमा डोर्याउने, एकले अर्कालाई प्रेम गर्नमा र असल काम गर्नमा उत्साह दिँदै हामी जिउन थाल्यौँ भनेदेखि प्रियहरू फल चाहिँ आफै फल्छ। फलको चिन्ता गर्नै पर्दैन। तर हाम्रो चिन्ता चाहिँ कहाँ हुनु पर्यो? प्रभुको वचनमा जरा गाड्ने। जरा गाड्ने भनेको वचन मात्रै पढेको मात्रै होइन, त्यसलाई पालना गर्ने पनि हो। अनि पालना गर्ने र हाम्रो सङ्गति येशू ख्रीष्टसँग हिँड्ने कुराहरू, येशू ख्रीष्टसँग जिउने कुराहरूलाई प्राथमिकतामा जब हामी राख्छौँ तब फल आफै फल्छ। फलको ग्यारेन्टी आफै फल्छ, फलको ग्यारेन्टी नै छ त्यसपछि। तर हाम्रो कमजोरी कहाँ हुन्छ भने धेरैपल्ट हामी वचनमा जरा गाड्न मन लाग्दैन हामीलाई। के भन्छ अरे, त्यो कति रमाइलो हुन्छ कि पाप गर्न रमाइलो हुन्छ अरे भनेर एउटा पास्टरले भन्दै हुनुहुन्थ्यो। मैले वचन सुन्दाखेरि एकजना पास्टर बुवाले चाहिँ सिन is joyful रे, आनन्द हुन्छ अरे एकछिनको लागि, पाप गर्नलाई कति रमाइलो हुन्छ अरे के, मान्छेहरूसँग फ्लर्ट गर्नलाई, केटीहरूलाई जिस्काउनलाई होइन, केटाहरूलाई जिस्काउनलाई मजा आउँछ नि, आउँदैन होइन? त्यो जिस्काउनेहरूलाई थाहा छ कति मजा आउँछ भन्ने कुराहरू, मजा आउँछ पाप गर्नलाई। तर प्रियहरू त्यसले हाम्रो फल पनि घिनलाग्दो बनाइदिन्छ। त्यसै कारणले यो झर्ने फल जस्तो देखावटी होइन हामी धार्मिकता, हामी प्रभुको वचनमा जरा गाडेर असल सङ्गत बन्दै होइन, प्रभु येशू ख्रीष्टसँग सङ्गत गरेको मान्छेको सङ्गत जहिले पनि असल हुन्छ। असल सङ्गतमा जिउँदै, असल सङ्गत बनाउँदै हामी असल फल फलाउने यस्तै वास्तविक रुखहरू हुन सकौँ होइन। हामी वास्तविक जीवन हामी जिउन सकौँ जसमा चाहिँ पवित्र आत्माको फलहरू फल्छ। खराब सङ्गतले के गर्छ अरे प्रियहरू भन्नुहोस् त? खराब सङ्गतले के गर्छ? असल चरित्रलाई नष्ट पार्छ है, असल चरित्रलाई नष्ट पार्छ। आउनुहोस् हामी एउटा पद सानो कण्ठ गरेर हामी यहाँबाट छुट्नेछौँ, प्रार्थना पनि गर्नेछौँ। यो पद हामी गरौँ न ल, हुन्छ? सबैजनाले मसँगै भन्नुहोस् कि रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाओ त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। हामी सबै मिलेर फेरि एकचोटि यसलाई भन्नेछौँ है, कि रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाओ, त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। आमेन। मत्ती 12:33 पद है, हामी कण्ठ गरौँ। यति भए पनि हामी जानौँ कि फलबाट रुख चिनिन्छ, तर फल असल बनाउने काम कसको हो? रुखको हो, होइन? रुख असल भयो भने फल असल हुन्छ, फलबाट रुखलाई चिनिन्छ। कस्तो मिलेको कुरा छ, होइन? त्यस्तै हामी पनि असल फल फलाउने हामी उहाँको छोराछोरीहरू हुन सकौँ। आउनुहोस्, हामी एकछिन शान्त भएर हामी प्रार्थना गर्नेछौँ है। दुईजनालाई त आज धेरै गफ गरेको देखिरहेको छु है मैले। एकदम शान्त भएर हामी प्रार्थना गर्नेछौँ एकछिन हामी।